Everyone, welcome back to Nepal Online School. तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर पढिरहेको थियौँ। युनिट नम्बर 13 छ तपाईँहरूको है। अनि त्यसको चाहिँ मैले तपाईँहरूलाई यो एनइबी सोल्युसन गराउँदै थिएँ। एनइबी सोल्युसन गराउने क्रममा चाहिँ मैले लास्ट टाइम यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ र म बाँकी रहेको क्वेसनहरू सल्भ गरिदिन्छु। त्यसको लागि चाहिँ तपाईँहरू हामी सँगसँगै मिलेर क्वेसन सेसन सारौँ अनि एन्सर लेख्ने कुरा त आइहाल्छ। ल, क्वेसन सारौँ है त। पहिला के भन्दैछ क्वेसनले भन्दाखेरि यो छ तपाईँको 2074 को क्वेसन है, सप्लिमेन्ट्रीमा सोधेको रहेछ। Calculate the mean deviation from mean of the following this frequency distribution. Frequency distribution भनेर भन्छ। अनि हामीलाई के दिएको छ? मार्क्स भनेर दिएको छ। अनि अर्को के दिएको छ भन्दा नम्बर अफ स्टुडेन्ट्स हो है यो। अनि यतापट्टि दिएको छ 0 देखि 10 सम्म, 10 देखि 20 सम्म, 20 देखि 30 सम्म, 30 देखि 40 सम्म, 40 देखि 60, 40 देखि 50 सम्म है। अनि त्यसको के जाति हो यो फ्रिक्वेन्सी 5, 6, 15, 16 र 6 दिएको छ है त। ल, यो भइसके पछाडि अब हामीले के कुरा चाहिँ बुझ्नु पर्यो, गिभन डेटा कस्तो फर्ममा छ भन्ने कुरा चाहिँ एकचोटि हेरौँ त। गिभन डेटा कस्तो फर्ममा छ? गिभन डेटाहरू डिस्क्रिट फर्ममा दिइएको छ। हुन्छ, डिस्क्रिटमा कन्टिन्युसमा छ। कसरी कन्टिन्युसमा छ? कसरी डिस्क्रिटमा छैन र कन्टिन्युसमा छ? कसरी भन्दाखेरि यहाँनिर बिचमा इन्टरभल दिएको छ, क्लास इन्टरभल दिएको छ है। यो हेर्नुहोस् त, सुरुमा भन्छ 0 देखि 10 भनेर इन्टरभल दिएको भएन त यो भनेको। अनि 10 देखि 20 भन्छ, यो पनि इन्टरभल भयो। हो, यसरी नै इन्टरभलमा दिएको हुनाले चाहिँ यसलाई हामीले कन्टिन्युस सिरिज भनेर भन्ने गरिन्छ है। यो कुरा भइसके पछाडि हामी अब क्वेसन एकचोटि फेरि पढौँ। के भन्दैछ क्वेसनले? क्यालकुलेट the mean deviation पत्ता लगाउनु पर्ने रे, मिन डेभिएसन पत्ता लगाउनु पर्ने रे है। अनि मिन डेभिएसन चाहिँ कस्तो हिसाबले पत्ता लगाउनु पर्ने रे त? हेत्तेरिका, मिन डेभिएसन पत्ता लगाउनु पर्नेले केबाट? मिनबाट है। भने पछाडि गाह्रो कुरा त खासै छैन यसमा, तर हामीले के के निकाल्नुपर्छ? मिन डेभिएसनको खास फर्मुला के हो? Using mean using formula चाहिँ के हो भन्दाखेरि mean deviation is equals to के हुन्छ सधैँ? सबमेसन। अब यो त कन्टिन्युस सिरिज हो, कन्टिन्युस सिरिजकै फर्मुला लगाउनु पर्यो, F X minus X bar whole divided by N हुन्छ है त। ल, अब यहाँको कुराहरू चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। र यो यहाँनिर मैले जुन एक्स लेखेको छु यो भनेको चाहिँ हाम्रो के हुन्छ त? एक्स भनेको चाहिँ हुन त खासमा यहाँ एम लेख्नुपर्ने हो, मिड भ्याल्यु भनेर मैले एक्स लेखिदिएँ, ठिकै छ, केही छैन। एक्स बार भनेको चाहिँ मिन हो र एफ भनेको फ्रिक्वेन्सी हो है त। अब दुईवटा त हामीले अटोमेटिकल्ली बनाउनु नै पर्यो, दुईवटा कलम त चाहियो नै। त्यस पछाडि चाहियो यो कन्टिन्युस सिरिज छ भने चाहिँ मिड भ्यालुको चाहियो, तिनवटा चाहियो है, फ्रिक्वेन्सी, मिड भ्यालु र मार्क्स। अनि हामीलाई मिनबाट भनेपछि एफएक्स पनि चाहियो, चारवटा है। एफएक्स भइसके पछाडि अब एउटा चाहियो यति मात्रैवाला चाहियो एउटा, भनेपछि पाँचवटा चाहियो। अब यो पनि यो यतिवाला चाहिँदाखेरि छवटा चाहियो ल है त। छवटा चाहिँ हाम्रो कोलमहरू चाहिने रहेछ। यसरी पहिला कोलम काउन्ट गरेर अनि टेबल बनाउने हो है। ल, अब हामी छवटा त्यो के जाति हो बनाऊँ त। यो भनेको सुरुमा हामीले मार्क्स लेख्नु पर्यो यहाँनिर। अनि मार्क्स लेखिसके पछाडि मार्क्स चाहियो, अनि त्यस पछाडि चाहिएको छ यो के हो त, फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट भनेर होइन, पहिला मिड भ्यालु अनि फ्रिक्वेन्सी है त। फ्रिक्वेन्सीको लागि त सानो भए नि हुन्छ, नम्बर लेख्ने त हो। अब फ्रिक्वेन्सी भइहाल्यो। फ्रिक्वेन्सी पछाडि अर्को चाहिन्छ तपाईँहरूको, फ्रिक्वेन्सी पछाडि मैले के भनेको थिएँ, एफएफएक्स भनेको थिएँ सायद, एफएफएक्स है, एफएफएक्स चाहियो। यो चाहिँ मिन निकाल्नको लागि एफएक्स चाहिएको, एफएक्स ए एफएक्स है, एफएफएक्स होइन है, एफएक्स। त्यस पछाडि त्योवाला चिज भने पछाडि त्यसको लागि त अलि धेरै बनाइदिउँ होला, यो भयो। र अर्को पनि एउटा लास्ट चाहिँ चाहिएको थियो, त्यो भनेको यो भयो। छवटा टेबल, छवटा कलम बन्यो।
छवटा कलम बनिसकेपछि त्यो एक्स्ट्रा चिजलाई हटाइदिँदा राम्रो होला है। ल, यो कुरा पनि हट्यो। अब हामी लेख्न सुरु गरौँ है त। के के चाहिएको छ? मार्क्स भनेको त्यो भइहाल्यो। अब एक्स मिड भ्याल्यु मैले एक्स भनेर सपोज गरेँ र यहाँनिर एफ भइहाल्यो। अब चाहिन्छ एफएक्स, एफएक्स पछाडि चाहिन्छ एक्स माइनस के जाति हो त्यो, यस्तरी एक्स बार, एक्स बार है। यसको चाहिँ हामीले के चाहिँ एब्सोल्युट भ्यालु लेख्नुपर्छ है। र अर्को एक्स माइनस एक्स बार। अब यो एक्स बार भन्ने चिज चाहिँ हामीले निकाल्छौँ पहिला, अनि त्यहाँ पछाडि पहिला सुरुमा यो त अब क्वेसनले दिए अनुसार नै फिल गर्ने हो। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र 40 to 50 भन्छ। अनि यो निकालिसकेपछि मिड भ्यालु, मिड भ्यालुको लागि के गर्ने? अगाडिको प्लस पछाडिको डिभाइड बाई 2 भनेको 5 आयो। यो प्लस यो डिभाइड बाई 2 भनेको 30 आयो, 30 आयो, 15 आयो, 30 बाई 2 15 है त। अनि यो प्लस यो भनेको त्यो भनेको 50, 25, 25, 35, 45 है त। अब फ्रिक्वेन्सी क्वेसनले नै दिएको छ 5, 6, 15, 16, 6। अनि एफएफएक्स भनेको के हो? ए सरी, एफएक्स भनेको के हो? एफ टाइम्स एक्स हो। भने पछाडि के हुने भयो त? यो दुइटालाई मल्टिप्लाई गर्ने 25, यो एउटालाई मल्टिप्लाई गर्ने 90, यो एउटालाई मल्टिप्लाई गर्दाखेरि 25, 25 10 250, 250 5 125 गर्दा 375 आएको हो। 375 नै हो जस्तो लाग्छ, 375 है त। अनि 25, 35 र 16 35, 3 10 300, 350, 350 र 6 भने पछाडि त्यो गर्दाखेरि 560 आयो है त, 560। अनि 45 छक्का, 45 छक्का भनेपछि 15 तिया 45, 45 छक्का, 45 र 15 भनेपछि 270, 270 आयो है त। यसलाई मैले यसरी क्लोज गरिदिन्छु यहाँनिर। यो भयो। अब हामीलाई निकाल्नु, अब यसको लागि त हामीलाई मिन चाहियो, पहिला मिन निकालौँ है त। मिन एक्स बार भनेको के हुन्छ? मिन भनेको के हो? सबमेसन एफएक्स बाई एन भनेपछि सबमेसन एफएक्स र एन पनि चाहियो। एन भनेको के हो? सबमेसन एफ पनि भन्ने चलन छ। त्यो भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सीको सम हो है। फ्रिक्वेन्सीको सम भनेको 5 प्लस 6 प्लस 15, 15 प्लस 16 प्लस 6 कति आयो? 48, 48, 48, 48 होइन होला, 50 होला। 15 प्लस 8 हो नि त यहाँनिर, 5 प्लस 8, त्यही त ठिक्क भएन भने पछि ल्याङल्याङ हुन्छ नि त, डाउट आइहाल्छ क्या। अब यो यस्तो क्वेसनहरू धेरै सल्भ गरेको हुनाले यो क्वेसन यहाँनिर बिग्रियो होला भनेर नि अलिकति गेस गर्न सकिहालिन्छ क्या आफैले। 50 है त, यहाँ 8 हो है, यो 8 भयो। अब समेसन एफएक्स, समेसन एफएक्सको लागि यो पनि कुरा बिग्रियो नि त। त्यसो भए त 8 भनेपछि 120 हुने भयो यहाँ त, 120 है, 120। अब यो भनेको के हुने भयो त? 25 प्लस 120 प्लस 375 प्लस 560 प्लस 270, 270। यो भनेको कति आयो त? 1350 आयो है त। सबमेसन एफएक्स is equals to, त्यसो भए हामीले के भन्न पायौँ? 1350 डिभाइड बाई 50, यो भनेको कति भयो? 27 है त। त्यसो भए हाम्रो मिन भनेको 27 रहेछ। यो भनेको के हुने भयो त? एक्स माइनस 27को मोडुलर भ्याल्यु भनेको मोडभित्र एब्सोल्युट भ्याल्यु भनौँ न, एब्सोल्युट भ्याल्यु। अब हाम्रो एक्स माइनस भने पछाडि के हुनु पर्यो? यो माइनस 27 गरेर त्यसको एब्सोल्युट भ्यालु लेख्नु पर्यो है त। त्यो भनेको 5 माइनस 27 भनेको 22 माइनस 22 भनेपछि 22 आयो है त। अनि 15 माइनस भनेको 12, किनकि एब्सोल्युट छ है, एब्सोल्युट लेख्नुपर्छ है त्यहाँनिर, त्यही भएर चाहिँ त्यो 12 भयो। अनि 25 र त्योमा 2, अनि 35 र त्योमा 35 र 7मा 5 हो, 8 हो, 8 हो कि 7 हो, 8 हो है। अनि यहाँ 18 भयो है। अब चाहिँ हाम्रो अर्को के छ? F x minus x bar, यो भनेको F times x minus x bar हो है त। भने पछाडि के गर्नुपर्ने भयो त यहाँनिर? एफ भनेपछि यो टाइम्स यो टाइम्स यो गर्नु पर्यो है त। ल हामी गरेर हेरौँ के के आउने भयो त। यो भनेको 5 र त्यो भनेपछि 11 11 110 भयो है त। अनि 8 र 12 भनेको 96 हो, 96 भयो। 15 दुना 30, अनि 16 र 8 भन्छ, 8 80, 80 र त्यो गर्दा 128 है त, 128। अनि 6 18, 6 18 60, 60 8 48 भनेपछि कति भयो त? यो भनेको 108 भयो है त। यो भइसके पछाडि अब summation F x minus x bar यो भनेको कति आयो त? सबलाई जोड त कति हुन्छ? 110 96 30 भनेपछि 10 10 20 3 30 2 30 2 2 भने पछाडि यो भनेको 472 आयो है त, 472। ल यो पनि आइसक्यो। अब हामीले के गर्छौँ? मिन डेभिएसनको फर्मुला लगाउँछौँ। गाह्रो कुरा भए पो है। मिन डेभिएसन भनेको के हुन्छ त? Summation F x minus x bar by n। अब यो त हामीले निकालिसकेको छौँ यहाँबाट 472 बाई 50, यो भनेको 9.44 आयो है त। ल क्वेसन सल्भ, क्वेसन सकिसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। के भन्दो रहेछ त नेक्स्ट क्वेसनले? Find the mean deviation from the mean of the following। हामीलाई मिन डेभिएसन पत्ता लगाउनु पर्नेछ। यहाँनिर एउटा सानो डेटा दिएको छ, 200 भन्छ, 208 भन्छ, 210 भन्छ, 160 भन्छ, अनि 220 भन्छ, अनि 250 भन्छ है त। ल यो भयो। अब हामीले चिज त दियो, यसलाई हामीले अब मिन डेभिएसन पत्ता लगाउनु पर्ने हो। मिन डेभिएसनको यो चाहिँ इन्डिभिजुअल सिरिज हो। इन्डिभिजुअल सिरिजको मिन डेभिएसनको फर्मुला भनेको summation x minus x bar by n हो है। अब summation x minus x bar भने पछाडि हामीले के गर्नु पर्यो? यहाँनिर दुईवटा कलम चाहियो। सुरुमा एउटा कलम भनेको एक्स मात्रै, त्यसले हाम्रो मिन निकाल्न सकिन्छ। त्यस पछाडि यो पुरै यति यति क्यालकुलेट गर्ने अर्को चाहियो है त। भने पछाडि हामीले के गर्छौँ त? यसको लागि दुईवटा कलम भएको एउटा टेबल बनाउँछौँ है। सानो टेबल बनाऊ, क्यालकुलेसन अफ एमडी भनिदिएँ। ल एमडी, अब दुईवटा मात्रै भएपछि त किन धेरै दुःख गरिराख्नु है। ल यो भयो, दुईवटा भइसके पछाडि मैले यहाँबाट लिएँ। ल यो भनेको कति आउने भयो त? सुरुमा हामीले एक्सको बारेमा गर्नु पर्यो। यो चाहिँ हामीले मिन निकाल्नको लागि है। एक्स भनेको के के दिएको छ क्वेसनले? यसलाई चाहिँ हामीले अर्डरमा राख्नुपर्छ है। अर्डरमा राखौँ, 200, 208, 210, 160, 20 र 250 है त। दिएको कुराहरूलाई लेखिसकेका छौँ र यहाँनिर तलपट्टि चाहिँ हामीले के के लेख्छौँ त? समेसन एक्स भनेर लेख्छौँ। समेसन एक्स कति आयो त? 200, 2 2 4 6 1 7 7 2 2, त्यहाँबाट 5 6 7 7 11, यतापट्टि 1 जोडियो भने पछाडि यो आयो 12 48, 48 है त। हियर अब हामीले निकाल्नुपर्ने के हो? Mean x bar. X bar भनेको के हो? समेसन एक्स बाई एन हो। समेसन एक्स भनेको हामीले भर्खर निकालेको 12 48, 12 48 डिभाइडेड बाई हाम्रो यहाँनिर के के भनेको छ त? कतिवटा दिएको छ एन भनेको 1 2 3 4 5 6 भनेपछि डिभाइड बाई 6 गर्नु पऱ्यो। यो भनेको 208, 208 आयो है त मिन। अब यहाँनिर हामीलाई अर्को के चाहिएको छ? एक्स माइनस एक्स बार भने पछाडि एक्स माइनस एक्स बारको एब्सोल्युट भ्याल्यु है। एब्सोल्युट भ्याल्यु भनिसके पछाडि x minus x bar, x भनेको यहाँ छ, एक्स बार भनेको तल छ। भनेपछि 200 माइनस 208 भनेको खासमा आउनुपर्ने चाहिँ -8 हो, तर हामीले यसलाई एब्सोल्युट भ्यालुमा लेख्नुपर्ने भएको हुनाले हामीले यसलाई 8 मात्रै लेख्छौँ है त। यो भयो। त्यसै गरी तलपट्टि पनि त्यसरी नै लेख्दै जानु होला। 2 48, 48 अनि 12 र 42 है त। अब summation x minus x bar भनेको कति आउने भयो त? 4 8 5 5 9 9 2, त्यतिको अगाडिको 9 मात्रै भने पछाडि यो कति भयो त? 112 भयो है त। 112 निस्कियो। We know हामीलाई के थाहा छ त? हामीलाई एउटा दामी कुरा के थाहा छ भन्दाखेरि एमडी भनेको फ्रम मिन है, मिनबाट एमडी निकाल्नु पर्दा x minus x bar by n हुन्छ। यो भनेको कति भयो? 112 बाई 6 इजिकल्स टु 67। सकियो क्वेसन सल्भ। ल, यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। के भन्छ त नेक्स्ट क्वेसनले? नेक्स्ट क्वेसन चाहिँ कडा आएको छ है, 2074को छ। Find the mean and the standard deviation from the following frequency distribution table. Following frequency distribution मात्रै छ है। ल, अब डिस्ट्रिब्युसन चाहिँ के के दिएको छ हेरौँ है त। डिस्ट्रिब्युसनमा दिएको छ मार्क्स भनेको छ, मार्क्स र नम्बर अफ स्टुडेन्ट्स है त, यो भयो। र हाम्रो यतापट्टि के के दिएको छ? 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40 र 40देखि 50 है त। यति नै कुराहरू दिएको छ। हामीलाई कतिवटा दिएको भयो त यो कुराहरू? पाँचवटा। यो भयो। ल, अब फ्रिक्वेन्सीहरू पनि लेखौँ। नम्बर अफ स्टुडेन्ट्स कति कति दिएको छ त क्वेसनले? 7, 12, 24, 10 र 7 दिएको छ है त। अब हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउन भनेको छ। कतिवटा कलम चाहिने भयो त एकचोटि काउन्ट गरौँ त। मिनको लागि भन्ने पछाडि मिन भनेको एफएक्स, यो त कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिज भएपछि मिड पोइन्ट पनि आउँछ र यसलाई हामीले अज्युम्डबाट गर्ने कि डाइरेक्टबाट गर्ने? एकचोटि एज अज्युमबाटै गर्ने है त। अज्युमबाट भने पछाडि म पहिला एज्युम त गर्नु पऱ्यो। 0देखि 50सम्म छ। 0देखि 50को ठ्याक्क टू, 50 बाई 2 भनेको 25 हुन्छ। ल, ए भनेको मैले 25 माने है त। अज्युमबाट हामी मिन निकाल्दैछौँ है। अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर टेबल बनाउनु पर्ने हुन्छ। टेबल बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि सुरुमा टेबलमा कतिवटा कलम चाहिन्छ काउन्ट गरौँ है। कतिवटा कलम चाहिन्छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दा हाम्रो फर्मुलाहरू लेखियो भने, फर्मुला भनेको मिनको लागि फर्मुला के हुन्छ? अज्युम्डबाट A plus summation FD square by n times h हुन्छ है। यसको लागि हामीलाई के के चाहियो? हो, यो कुरा मात्रै चाहियो। अनि मार्क्स चाहियो, कन्टिन्युस सिरिज भनेपछि अभियसली मिड पोइन्ट चाहियो र त्यो चाहियो भनेपछि तिनवटा त त्यहीँ आइहाल्यो। तिनवटा फ्रिक्वेन्सी चाहियो भनेपछि त्योबाट चारवटा आयो। र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला, स्ट्यान्डर्ड डेभिएसन भनेको के भयो त? अन्डर रुटभित्र एफडी ड्यासको square by n minus FD by n यसको होल स्क्वायर भने पछाडि यो चाहियो, यो चाहियो भनेपछि हामीलाई कतिवटा चाहियो त? छवटा चाहियो है त। ल, हामी क्रिएट गरौँ एउटा। ल, यो भयो म्याक्सको लागि, अर्को मिड भ्याल्यु एक्सको लागि, अर्को फ्रिक्वेन्सीको लागि। फ्रिक्वेन्सी आइसके पछाडि हामीले डी ड्यास निकाल्नुपर्छ, डी ड्यासको लागि है। डी ड्यास निकालिसके पछाडि एफडी ड्यास र एफडी ड्यास स्क्वायर। ल, यति नै हो चाहिने भने पछाडि अरू कुराहरूलाई हामीले मेटाइदिउँ है त। ल, यो भनेको के के हुने भयो त अब? सुरुमा मार्क्स अनि त्यहाँ पछाडि मिड पोइन्ट एक्स मात्रै भने, मिड पोइन्ट अनि फ्रिक्वेन्सी एफ अनि डी ड्यास भनेको के हुन्छ हाम्रो? डी ड्यास भने पछाडि एक्स माइनस अज्युम्ड भ्याल्यु भनेको कति हो? 25 बाई 10 र अर्को एफडी ड्यास अनि एफडी ड्यासको स्क्वायर है त। यो भनेको कति कति हुने भयो त? अब हामी सल्भ गर्नतिरै लागौँ। म्याक्स हामीलाई क्वेसनले कति कति दिएको छ? 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40 र 40देखि 50 दिएको छ है त। यो भयो। र तिनीहरूको मिड पोइन्ट निकाल्नको लागि के गर्ने? अगाडिको प्लस पछाडिको डिभाइड बाई 2 भनेको 5, 15, 25, 35 र 45 है त। फ्रिक्वेन्सी कति कति दिएको छ क्वेसनले? 7, 12, 24, 10, 7 है त। अनि डिड्यास भन्छ कति कति कसरी निकाल्ने अब डिड्यासको लागि त हामीलाई डिड्यासको लागि त केही पनि चाहिँदैन भनेपछि डाइरेक्ट निकाल्ने हुन्छ। डिड्यास भनेको कति आउने भयो त? एक्स माइनस 24 भने कति हो? ए के अरे 25 भने एक्स यो भयो अनि 25 बाई 10, यो 10 चाहिँ कहाँबाट आएको? हाम्रो इन्टरभल एचबाट आएको है। अनि भनेपछि हामीले अब सल्भ गर्दाखेरि 5 माइनस 25 त्यो गरेर माइनस 2 आयो, माइनस 2 अनि 15 10 माइनस 1 यो भनेको त 0 नै भइहाल्यो, 35 1 मात्रै भयो, यो 2 मात्रै भयो। अनि हाम्रो अब हामीले के गर्छौँ? मिन निकाल्छौँ है त। मिन निकाल्नको लागि फर्मुला थाहा छ, अज्युम्डवाला फर्मुला, त्यो भनेको X bar is equals to A plus summation FD dash, FD dash FD dash नै त हो नि, भनेपछि त हामीले त कामै गरेको रहन्छ। ल एफडी ड्यास पनि पत्ता लगाउनु पऱ्यो। एफडी ड्यास भनेको कति हुने भयो? एफ टाइम्स डी ड्यास भनेको माइनस 14 माइनस 12 0 10 र 14, यो भनेको summation FD dash. FD dash भनेको कति हुन्छ ल काउन्ट गरौँ त। जोड्दा गर्दाखेरि माइनस 2 आयो र हामीलाई एन पनि चाहिने हुन्छ। 7 17 17 24 24 24 48 48मा 10 58 58मा सेट कता गयो? 7 7 त्यो भयो 14 14 र 10 24 24 60 आयो है त, 60 आयो। अब यो एनको भ्यालु आइसकेपछि हामीले के गर्छौँ? एनको भ्यालु निस्किसक्यो है। अब हामीले एक्स पत्ता लगाउँछौँ। एक्स पत्ता लगाउनुको लागि हामीले अज्युम्ड ए भनेको कति मानेको थिएँ? 25 प्लस समेसन एफडी स्क्वायर भनेको कति छ? माइनस 2 बाई एन भनेको 60 टाइम्स एच भनेको इन्टरभलको डिफ्रेन्स भनेको 10 को छ। भनेपछि यो भनेको कति भयो? 25 0 0 गयो, माइनस 1 बाई 3 भनेपछि माइनस 1 बाई 3, यो भनेको 6 7 1 बाई 3 भनेको 33.33 भनेपछि कति भयो? 24.67 भयो है त। यो भइसके पछाडि अब हामीले के गर्छौँ? अब हामी स्ट्यान्डर्ड डेभिएसनको लागि जान्छौँ है त। स्ट्यान्डर्ड डेभिएसनको लागि सबै कुरा भइसकेको छ, योवाला भाग चाहिँ भएको छैन। भनेपछि हामीलाई अब यसको लागि काम गर्नुपर्ने छ है। यसको लागि काम गर्न पनि त्यस्तो गाह्रो केही पनि छैन। एफडी ड्यासको स्क्वायर भनेको के हो भन्दा FD dash times D dash हो है। भने पछाडि यो टाइम्स भने पछाडि के हुन्छ भन्दा यो टाइम्स यो गऱ्यो भने चाहिँ हाम्रो त्यो चिज आउँछ है, जे निकाल्नु पर्ने हो त्यो कुरा आउँछ, एफडी ड्यास स्क्वायर आउँछ। अब हामी निकालेर हेरौँ त के के आउने रहेछ। 14 दुना 28, 12 एकन 12, 0 0 0, 10 एकन 10, 28 नै आयो। समेसन एफडी ड्यासको स्क्वायर भनेको कति आयो त? 78 आयो है, 78 आयो। अब हामीले डाइरेक्ट फर्मुला लगाइदिने त हो नि। स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुटभित्र राखेर एफडी ड्यासको square by N minus summation FD dash whole square by N, यो भनेको कति हुने भयो त? अन्डर रुट नै भित्र समेसन एफ ड्यास भने पछाडि यो भनेको ए अगाडि एच पनि छ है, SD is equals to H times हो है। एच टाइम्स भनेको 10 टाइम्स, यो भनेको 78 बाई 60 माइनस अन्डर रुटभित्र माइनस 2 बाई 60को स्क्वायर, यो भनेको 10 टाइम्स अन्डर रुटभित्र यो भनेको 1.3, यो भनेको आउँदो रहेछ 11.397 है त। ल यो नै हाम्रो के छ त? स्ट्यान्डर्ड डेभिएसन छ। केही प्रब्लम भएर क्वेसन सल्भ गर्दा सजिलैसँग क्वेसन सल्भ भइसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्दो रहेछ? नेक्स्ट क्वेसन पनि गाह्रो त केही पनि छैन होला है। ल यो छ 2074 को क्वेसन, 2074 को है। के भन्दैछ?
Calculate the mean deviation MD from median. मिडियनबाट पत्ता लगाउनु पर्ने रहेछ। यहाँनिर डेटा दिएको छ, के भन्छ? साइज र फ्रिक्वेन्सी है त। साइज र फ्रिक्वेन्सी है, साइज र फ्रिक्वेन्सी दिएको छ। के के दिएको छ त? 4, 6, 8, 10, 12, 14, 18, 1, 3, 3, 6, 3, 3, 1 है त। यो एउटा सानो टेबल दिएको छ र हामीले अब यसबाट मिन डेभिएसन पत्ता लगाउनु पर्नेछ। कुन मेथडबाट भन्छ त क्वेसनले? मेडियनको तर्फबाट मेडियन युज गरेर है त। ल, अब हामीले सुरुमा चाहिँ मेडियन युज गरेर एमडी निकाल्नको लागि हामीले फर्मुला जानेको हुनुपर्छ। फर्मुला चाहिँ के हुन्छ त? के हुन्छ मेडियन युज गर्दाखेरि? एमडी भनेको चाहिँ सबमेसन, यो कस्तो खालको छ? डिस्क्रिट छ भनेपछि एफ चाहिन्छ, एफ चाहियो, x minus MD by N हुन्छ है। यसो हुन्छ भने पछाडि हामीलाई अब यहाँ टेबल चाहिँ बनाउनु पर्यो। टेबल बनाउने बेलामा कसरी बनाउने त? अब कतिवटा बनाउने, के बनाउने है? टेबल बनाउने बेलामा के के चाहिने छ, त्यो कुराहरू हेर्ने गरिन्छ। सुरुमा हामीलाई साइज र फ्रिक्वेन्सीको कुरा त चाहियो चाहियो, दुईवटा कुरा त जसरी पनि चाहियो है। दुईवटा कुरा चाहिसके पछाडि हामीले त्यसको लागि त बनाउँछौँ है। त्यो बनाइसके पछाडि हामी के गर्छौँ? साइज र फ्रिक्वेन्सीको लागि पनि बनाएँ। अब हामीलाई मेडियन निकाल्नु पर्ने छ भने चाहिँ सिएफको लागि पनि बनाउनुपर्छ। सिएफको लागि पनि बन्यो। सिएफ भइसके पछाडि अब हामीले एक्स माइनस एमडी पनि पत्ता लगाउनुपर्छ, किनकि हामीले मिन डेभिएसन पत्ता लगाउँदैछौँ भनेपछि यो नि बन्यो। र बाँकी रह्यो के? एफएक्स त्योवाला भनेपछि त्यसको लागि एउटा बनाइदियो, सकियो कुरा। ल, यो हाम्रो टेबल हुन्छ है। यो टेबल भइसके पछाडि हामी अब सल्भ गर्नतिर लागौँ। सल्भ गर्न गाह्रो चाहिँ नहोला है। साइज एक्स अनि यो एफ भयो र हाम्रो सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी अनि एक्स माइनस एमडीको एब्सोल्युट भ्याल्यु है, अनि एफ एक्स माइनस एमडी। यो भनेको के के हुने भयो त? साइज क्वेसनले दिएअनुसार 4, 6, 8, 10, 12, 16, 12, 14, 18, 14 र 16, 18 नि, ए 14, 16 है त। ल, यो भयो। अनि यहाँनिर फ्रिक्वेन्सी कति कति दिएको छ? 1, 3, 3, 6, 3, 3, 1 है त, यस्तो दिएको छ। अब हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हुन्छ? सुरुको यहाँ जान्छ 1 हुन्छ, तल जान्छ जोडिन्छ यता आउँछ 4 हुन्छ, तल जान्छ जोडिन्छ यता आउँछ 7 हुन्छ, तल जान्छ जोडिन्छ यता आउँछ 13 हुन्छ, तल जान्छ जोडिन्छ यता आउँछ 16 हुन्छ, तल जान्छ जोडिन्छ यता आउँछ 19 हुन्छ, तल जान्छ जोडिन्छ यता आउँछ 20 हुन्छ। ल, भनेपछि एउटा नयाँ कुरा पनि पत्ता लागिसकेको छ। त्यो भनेको के हो त? हाम्रो एन is equals to 20 रहेछ भन्ने कुरा पत्ता लाग्यो। अब यसको लागि त मेडियन चाहिन्छ हामीलाई, यो गर्न त मेडियन चाहियो। मेडियन चाहिने भएको हुनाले हामीले पहिला मेडियन निकालौँ। मेडियन भनेको के हो? पहिला मेडियनको पोजिसन निकाल्नुपर्छ। पोजिसन भनेको यो डिस्क्रिट खालको छ है। डिस्क्रिट खालको लागि हामीले के गर्छौँ? N plus 1 by 2 item. यो भनेको के हुने भयो त? क्यापिटल एन हुनुपर्छ है डिस्क्रिटको लागि। यो भनेको 20 plus 1 by 2th item, यो भनेको 10.5 आइटम आउँछ। अब हाम्रो CF just greater than 10.5 भनेको कति छ? यो 13 छ है, यो 13 है। भने पछाडि हाम्रो मेडियन भनेको के हुने भयो त? के हुने भयो? मेडियन भनेको ठ्याक्क यसको अगाडिको भनेको 10 है त। Therefore MD is equals to 10। अब एक्स माइनस एमडीको एब्सोल्युट भ्याल्यु भन्छ। एक्स भनेको कहाँ छ? यो लाइनमा भएकोलाई हामीले एक्स भन्ने हो। एक्स माइनस 10 भनेपछि 4 माइनस 10 भनेको 6 माइनस 6, एब्सोल्युट भ्याल्यु 6 आयो है त। यो 6 भयो। त्यसरी नै यो 4 अनि यो 2, यो 0, 2, 4, 6 है त। अनि त्यो टाइम्स फ्रिक्वेन्सी भनेर भनेको छ यहाँ एफ, अनि यता अगाडिको भनेको फ्रिक्वेन्सी टाइम्स त्यो गर्नु पऱ्यो। 6 एकन 6, 3 चौको 12, 3 दुना 6, 0, 3 दुना 6, 3 चौको 12, 6 भने पछाडि कति हुनु पऱ्यो यसको जोड्दाखेरि? Summation F x minus M naught भनेको कति हुने भयो त? जोड्दाखेरि 6 6 12, 6 6 12, 12 12 भनेपछि 48 हो, 48 आयो है त, 48 आयो। अब हामीलाई निकाल्नु पर्ने के हो? Mean deviation. Mean deviation is equals to के छ त? हामीलाई फर्मुला थाहा छ नि त, X minus MD by N। यो भनेको कति आयो? 48 बाई 20, यो भनेको 24 है त, के अरे 2.4 है त। ल, क्वेसन सल्भ भइसकेको छ र यति भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्म घरमै बसेर क्वेसन सल्भ गर्न पनि सक्नुहुन्छ। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है, 9849595895। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।